नमस्कार सम्पूर्ण दर्शकबिनहरू, हाम्रा युट्युबमा जीवनलाई केही अलि ठुलो गर्न चाहने, जीवनमा अलि अरूभन्दा फरक गरेर देखाउन चाहने र जीवनमा धेरै नाम दाम धन सम्पत्ति कमाउन चाहने हाम्रा दर्शक भ्युवरहरूलाई आज यो ठुलो लक्ष्य ठुलै जित पुस्तकको दोस्रो पार्ट, सेकेन्ड पार्ट पनि 45 गुरुमन्त्रमध्ये 10वटा गुरुमन्त्र हामीले पढिसकेका छौँ, सुनिसकेका छौँ। अब चाहिँ 11औं गुरुमन्त्रबाट सफलताको लागि चाहिने, मान्छे सफल बन्नको लागि के के कुरा चाहिन्छ त, के के हुनुपर्छ त भन्ने कुरा चाहिँ यी गुरुमन्त्रहरूले बताइरहेको छ। जो पुस्तकले तपाईँको जीवनलाई, मेरो जीवन 180 डिग्रीमा घुमाए जस्तै तपाईँको जीवन पनि घुमाएर सफलताको गोरेटोमा डोर्याउनको लागि यो पुस्तकले मद्दत पुर्याउनेछ भन्ने आशा अभिलाषा बोकेर पहिलो पार्ट बनाएको थिएँ मैले। जुन पहिलो भाग ठुलो लक्ष्य ठुलो जितको, यदि तपाईँ नयाँ हुनुहुन्छ, हेर्नु भएको छैन भने त्यो पार्ट हेर्नुहोला। अनि त्यस पछाडि मात्र यो यस भिडियोलाई हेरे पछाडि तपाईँलाई तब मात्र यो पुस्तक यथार्थ के हो, यो पुस्तकमा कस्तो शक्ति छ, यो पुस्तकले जिन्दगीलाई कसरी बदल्न सक्छ भन्ने कुरा थाहा हुनेछ। त्यो पार्ट हेर्नुहोला, सुन्नुहोला, च्यानलभित्रै छ। यसको तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको हुनेछु पार्ट 1, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, पढ्न सुन्न सक्नुहुन्छ। र अब बाँकी चाहिँ 11औं गुरुमन्त्र यहाँबाट सुरुवात गरेर अगाडि लाँदैछु, ध्यान दिएर सुन्नुहोला। तपाईँको निकै माया पाइसके पछाडि म यो भिडियो तपाईँको धेरै लाइक कमेन्ट सेयर आयो भने पछाडि म छिट्टै ल्याउँछु भनेको थिएँ। तपाईँको जो माया पायो त्यो भिडियोले धेरै तपाईँहरूले सेयर गरिदिनु भएको छ, त्यस कारणले दोस्रो पार्ट पनि मैले यति छिट्टै ल्याएर तपाईँहरूको लागि आएको छु। यो अब 11औं गुरुमन्त्र प्लिज ध्यान दिएर सुन्नुहोला र आफ्नो जीवनमा लागू गर्नुहोला। मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला है त। जसरी माया गर्दै हुनुहुन्छ सब्सक्राइब र एक सेयर। यस पछाडि यो 2 पार्ट यसमा ल्याउँदैछु, तेस्रो पार्ट फेरि ल्याउने छु म, चौथो पार्ट, 4 पार्टमा ल्याउने छु यो पुस्तकलाई। अहिले म दोस्रो पार्ट ल्याएर आएको छु, यस पछाडि तेस्रो र चौथो गरेर ल्याउने छु। प्लिज जिन्दगी बदल्न चाहनुहुन्छ, नाम दाम धन सम्पत्ति इज्जत, आफ्नो जीवनमा लक्ष्य गोल बाटो गन्तव्य हर कुराहरू बनाउन र त्योलाई प्राप्त गर्नको लागि पनि यो पुस्तकले धेरै मद्दत पुर्याउनेछ। सो पनि पहिलो पाठ हेरिसक्नुभयो भने तपाईँले अवश्य हेर्नुहुन्छ, हेर्नु भएको छैन भने पनि पहिलो पाठ हेर्नुहोला, सुन्नुहोला। त्यस पछाडि यो या यो सुनेर फेरि पहिलो पाठ सुन्नु नै होला। सकभर पहिलो पाठ सुनेर यो सुन्दाखेरि यो पुस्तकभित्रको शक्ति थाहा पाउनुहुनेछ कि के शक्ति छ यो पुस्तकभित्र भनेर। अब सुरुवात गर्छु 11औं गुरुमन्त्र सफलताको लागि चाहिने। आफूलाई हित हुने कुरा गर्नुहोस्। 11औं गुरुमन्त्र, आफूलाई हित हुने कुरा गर्नुहोस्। यदि तपाईँको मन अव्यवस्थित र अनियन्त्रित छ भने तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्न। यसकारण स्कन्द पुराणमा लेखिएको छ, चित्त विशोधयेत तस्मात् किमन्यै बाह्य शोधनै भावत सुविशुद्धात्मा स्वर्ग मोक्ष च विन्दिति। अर्थात् मनुष्यले आफ्नो चित्त सधैँ शान्त राख्नुपर्छ, किनकि शान्त चित्तले सफलता हासिल गर्न सक्छ। रामायणमा पनि लेखिएको छ, जहाँ सुमति तहाँ सम्पत्ति नाना। यसको अर्थ हो, जहाँ शान्ति र सुबुद्धि हुन्छ त्यहाँ सफलताको बास हुन्छ। यो कुरा हजारौं वर्ष पहिले विभीषणले आफ्नो भाइ रावणलाई भनेका थिए। रावणले रामकी पत्नी सीतालाई अपहरण गरेर आफू कहाँ ल्याएका थिए। यस बीचमा राम सीताको खोजमा भौतारिए। यस समयमा उनको भेट हनुमानसँग भयो। हनुमानले उनको भेट सुग्रीवसँग गराए। दुवै मित्र बने। त्यसपछि सुग्रीवले रामको सहायताको लागि हनुमानलाई सीताको खोज गर्ने काम सुम्पिए। हनुमानजी सीताको खोजमा लङ्का पुगेर त्यहाँ अशोक वाटिकामा फल खानको लागि अनुमति मागे, तर उनलाई अनुमति मिलेन। वाटिकाका रक्षकले उनलाई रोक्ने कोसिस गर्यो। हनुमानजीले त्यससँग मुकाबिला गरे।
केही रक्षक भागेर रावण कहाँ पुगी हनुमानको बारेमा बताए। रावणले हनुमानसँग युद्ध गर्न उनको छोरा अक्षय कुमारलाई पठाए, जसलाई हनुमानजीले मारिदिए। रावण क्रोधित भएर पुनः आफ्ना जेठा छोरा मेघनादलाई हनुमानजीसँग लड्न पठाए। मेघनाथले हनुमानलाई बाँधेर रावणका अगाडि उपस्थित गराए। हनुमानजीले रावणलाई सम्झाउँदै सीताजीलाई मुक्त गरी रामसँग माफी माग्न भने। हनुमानजीको कुरा सुनेर रावणले रिसले चुर भए। उनले आफ्नो सेनालाई हनुमानजीलाई मार्न निर्देशन दिए। त्यहाँ विभीषण उपस्थित भएर त्यसो गर्न उपयुक्त नहुने कुरा बताउँदै भने, हनुमानजीले भगवान श्रीरामका दूत हुन्, हनुमानजी भगवान श्रीरामका दूत हुन्, अन्त उनलाई मार्नु हुँदैन, बरु अन्य सजाय दिनुपर्छ। रावणले भने, ठिक छ, उसो भए यसको पुच्छरमा आगो लगाइदेऊ। तर लङ्काको सेनाले हनुमानजीको पुच्छरमा तेलले भिजेको कपडा बाँधेर आगो लगाएपछि हनुमानजीले लङ्काभरि आगो सल्काइदिए। त्यस पछाडि हनुमानजी भगवान श्रीराम कहाँ गएर सबै कुरा बताए। भगवान श्रीराम रावणसँग लड्न बाँदर सेनासहित लङ्कातर्फ अगाडि बढे। त्यही समयमा पनि विभीषणले रावणलाई भनेका थिए, सीताजीलाई भगवान श्रीरामजीलाई सुम्पिदिनुहोस् र उनको शरणमा जानुहोस्, नत्र लङ्काको विनाश हुनेछ। तर रावणले आफ्नो भाइको कुरा मानेनन्। अन्त्यमा भगवान श्रीरामको हातबाट उनको मृत्यु भयो। यसकारण आफूलाई हित हुने कुरा गर्नुहोस्। यो सफलता हासिल गर्ने 11औं गुरुमन्त्र हो। श्रीमद् भागवत गीतामा कृष्णले अर्जुनसँग भनेका थिए, जे भयो राम्रै भयो, जे भइरहेको छ राम्रै भइरहेको छ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। यसकारण भाग्यलाई दोष दिन छोडिदिनुहोस्, केवल लक्ष्यको बारेमा सोच्नुहोस्, किनकि अर्जुनले आफ्नो लक्ष्यमा ध्यान दिएर नै सफलता हासिल गरेका थिए। 12औं गुरुमन्त्र, सही लक्ष्य छनौट गर्न सिक्नुहोस्। सही लक्ष्य छनौट गर्न सिक्नुहोस्। आजको युगमा हरेक व्यक्ति सफलताको शिखरमा पुग्न चाहन्छ, तर सबै सफल हुन सक्दैनन्। यसकारण सबैभन्दा पहिले तपाईले ती मानिसको बारेमा जान्ने कोसिस गर्नुहोस् जसले सही लक्ष्य छनौट गरेर सफल भए। अमेरिकाको लोकप्रिय राष्ट्रपति अब्राहम लिङ्कनलाई नचिन्ने मान्छे विरलै होलान्। उनी राष्ट्रपति बन्नुभन्दा पहिले एक असफल वकिल थिए। उनले दुई पटक सिनेटको चुनाव हारिसकेका थिए। उनको पिताले उनलाई तिमीले जीवनमा केही गर्न सक्दैनौ भनेका थिए, तर अब्राहम लिङ्कनको मस्तिष्कमा सफलता हासिल गर्ने भूत चढेको थियो। उनले राजनीतिमा प्रवेश गर्ने लक्ष्य बनाए र चुनाव जितेर अमेरिकाको राष्ट्रपति बने। यसबाट के पुष्टि हुन्छ भने लगनपूर्वक काम गर्दा अवश्य पनि सफलता पाउन सकिन्छ। जय जवान जय किसानका नारा लगाउने लालबहादुर शास्त्री सही लक्ष्य छनौट गरेपछि मात्रै भारतको प्रधानमन्त्री बनेका थिए। उनी विद्यालय जाँदा नदी पौडेर तर्थे, किनकि उनीसँग डुङ्गा चढेर नदी तर्ने पैसा थिएन। तर लगन र कडा मेहनती शास्त्रीलाई आफ्नो गन्तव्य थाहा थियो। पछि उनी प्रधानमन्त्री बनेर बाधाहरूलाई कसरी पार गर्नु पर्दो रहेछ भन्ने दुनियाँलाई देखाइदिए। उपन्यासका सम्राट मानिने प्रेमचन्दले गरिबीमा आफ्नो जीवन बाँचेपछि ठूलो सफलता हासिल गर्ने लक्ष्य बनाएका थिए। त्यसबेला देशमा अङ्ग्रेजको शासन थियो। त्यसपछि उनले स्वतन्त्रताको कथाहरू लेखे। आज प्रेमचन्दको साहित्यमा ग्रामीण पृष्ठभूमिको जुन सुन्दर विवरण पाइन्छ, त्यो अन्य कुनै साहित्यकारको कथाहरूमा पाइँदैन। यसकारण उनको सफलतालाई पनि बिर्सन सक्नुहुन्न। भारतको प्रसिद्ध उद्योगपति धीरुभाई अम्बानी कुनै जमानामा यमनको अदन सहरको पेट्रोल पम्पमा काम गर्थे। पछि उनले ठूलो सफलता हासिल गर्ने लक्ष्य बनाए। उनले आफ्नो लगन र मेहनतले रिलायन्स उद्योग स्थापना गरे, किनकि उनी सधैँ सकारात्मक सोच्थे। उनले यो लगन तथा मेहनतबाट भारतमा औद्योगिक नीतिले जन्म लियो, जुन अहिलेसम्म जारी छ। पृथ्वीराज कपुरले आफ्ना छोरा राज कपुरलाई केदार शर्मा कहाँ सहायकको रूपमा काम गर्न पठाएका थिए।
केदार शर्माले राज कपुरलाई छोरा जस्तो व्यवहार नगरेर कहिलेकाहीँ हात समेत लगाउँथे। तर राज कपुरलाई यदि सफलता हासिल गर्नु छ भने ठुलो लक्ष्य बनाउनुपर्छ भन्ने थाहा थियो। त्यसपछि उनले अभिनय सिकेर अभिनेता बन्न सफल भए। भारतमा सस्तो र राम्रो अडियो क्यासेट तथा सिडी बिक्री गर्ने गुलसन कुमार कुनै समयमा दिल्लीको दरियागञ्जमा जुस पसल चलाउँथे, तर उनले ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाए र देशको सबैभन्दा ठुलो क्यासेट किङ बने। त्यसअघि सङ्गीतमा विदेशको कब्जा थियो, तर गुलसन कुमारले सही लक्ष्य छनौट गरेर ती कम्पनीहरूको एकाधिकार समाप्त गरे। भारतीय रेलको सबैभन्दा ठुलो ठेकदारमध्ये एक आरडी शर्मा कुनै बेला रेलवेको चौथो तहको कर्मचारी थिए, तर आज उनको कम्पनीले कालिन्दी रेल निर्माण उद्योग देशको अग्रणी कम्पनीमा गनिन्छ, किनकि उनले सफलता प्राप्त गर्ने लक्ष्य बनाएका थिए। यसकारण उनले जागिर छोडेर आफ्नै कारोबार सुरु गरेर कठिनाई पार गर्दै सफलताको शिखरमा पुग्न सफल भए। चलचित्र अभिनेता ओमपुरीलाई चलचित्र निर्माताले कुरूप अनुहार भएकाले अभिनेताको रूपमा चलचित्रमा खेलाउन अस्वीकार गरेका थिए, तर ओमपुरी निराश भएनन्। उनले सफलता हासिल गर्ने लक्ष्य बनाएर कोसिस जारी राखे। आज उनी बलिउडको लोकप्रिय चर्चित अभिनेता बनेका छन्। उनले केही राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेर कुरूप अनुहारले अभिनेता बन्न रोक्दैन भन्ने साबित गरी देखाइदिए। म्याक्सिम गोर्की बाल्यकालमा अनाथ थिए। उनको हेरचाह उनको हजुरआमाले गरिन्, तर हजुरआमाको मृत्यु भएपछि उनले बिचैमा विद्यालय छोड्नु पर्यो। उनलाई जीवनको तिता अनुभवले धेरै कुरा सिकायो। त्यसपछि उनले पनि ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाए। उनले आफ्नो अनुभवलाई किताबको रूपमा प्रकाशित समेत गराउँदै गए। उनका पुस्तकहरू लोकप्रिय भए। उनी रातारात सबैभन्दा बढी बिक्री हुने पुस्तकको लेखक बने। पछि उनी राजनीतिमा पनि प्रवेश गरे। वाल्ट डिज्नीको बाल्यकाल गरिबीमा बितेको थियो, किनकि उनका मातापिताको आर्थिक स्थिति कमजोर थियो। यसकारण उनले कहिल्यै एम्बुलेन्सको चालक बन्नु पर्यो भने कहिले साइकलका पङ्चर टाल्ने काम गर्नु पर्यो। पछि उनले एक विज्ञापन कम्पनीमा काम पाए। उनलाई एनिमेसन आर्टको काममा रुचि पैदा भयो। यसरी उनले यही क्षेत्रमा करियर बनाउने निर्णय गरे। उनले ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाएर उनी डिज्नील्यान्डको निर्माता बने। चार्ली च्याप्लिन जन्म एक साधारण परिवारमा भएको थियो। सानैदेखि उनलाई अरूको नक्कल गर्ने आदत थियो। यसकारण परिवारका सदस्यहरूले उनलाई जोकर भन्थे। चार्लीले यो कलालाई अझै सुधार गर्दै लगे। उनले एक असल हास्य कलाकार बन्ने लक्ष्य बनाए। पछि उनी विश्वको नम्बर 1 हास्य अभिनेता बन्न समेत सफल भए। तपाई यी सबै व्यक्तिहरूको जीवनबाट प्रेरणा लिनुहोस्, किनकि यो सफलता हासिल गर्न 12औं गुरु मन्त्र हो, जसले तपाईलाई सही लक्ष्य छनौट गर्न सिकाउँछ। भनिन्छ, मनले हार्यो भने हार हुन्छ, मनले जित्यो भने जित हुन्छ। यसको सिधा अर्थ के हो भने तपाई आफ्नो इच्छा शक्तिद्वारा हारलाई पछारेर जितलाई अँगालो लगाउनुहोस्, किनकि भनाइ पनि छ, असम्भव भन्ने कुरा यस संसारमा केही पनि छैन। Impossible is a nothing, impossible is a nothing. 13औं गुरुमन्त्र, महान लक्ष्यको लागि महान विचार राख्नुहोस्। हनुमानजीले सीताको खोजमा जाने क्रममा बाटोमा उनको जम्का भेट छायाग्रासिनी, सुरसा तथा लङ्केनी नामक राक्षसनीहरूसँग भएको थियो। तर हनुमानजी उनीहरूसँग लडेनन्। उनले आफ्नो लक्ष्य ध्यानमा राखी अघि बढे। यसकारण रामायणमा लेखिएका छन्, पराम्भते न खलु भिद्धो भयेन निच्चै पारम्भ्य विघ्नौ हिन्ता विरमन्ति मन्ध्या विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना पारम्भ चोक्त मञ्जाना न पारित्यजन्ति। यसको अर्थ के हो भने साधारण व्यक्ति विघ्नको भयले काम सुरु गर्दैन। मध्यम वर्गको व्यक्तिले काम सुरु गरी विघ्न आएपछि बिचैमा काम छोड्छ, तर उच्च वर्गको व्यक्तिले विघ्न पार गरी ठुलो सफलता हासिल गर्छ। सायद यसकारण अङ्ग्रेजी महान साहित्यकार कालाई काइले भनेका थिए, महान लक्ष्य बनाउनको लागि महान विचार राख्नुहोस्, त्यसपछि आफ्नो सम्पूर्ण शक्ति लगाएर काम गर्नुहोस्। यस प्रकार तपाई त्यति नै महान बन्नुहुन्छ।
जति महान तपाईको लक्ष्य थियो, किनकि विचार एक प्रकारको शक्ति हो जुन अत्यन्त सूक्ष्म छ। यसकारण विचार शक्तिको तरङ्ग रेडियो तरङ्ग जस्तै ब्रह्माण्डमा तैरिरहन्छ। त्यो अनुभूतिको माध्यमबाट मनुष्यमा प्रवेश गर्छ। यसकारण शास्त्रमा लेखिएका छन्, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे सन्तु निरामय। अर्थात् विचारको शक्ति तपाईको कर्ममा निर्भर रहन्छ। यसमा तल दिएका गुण हुन्छन्। यो तपाईको लक्ष्यको बीज हो। यसले तपाईलाई प्रतीक्षा गराउँदैनन्। यो राम्रो तरिकाले क्रियान्वित हुन्छ। यसले जीवनमा प्रगति ल्याउँछ। यसले मस्तिष्कको क्षमता बढाउँछ। यसले श्रेष्ठ समाधान निकाल्छ। यसले भित्री सुन्दरता बढाउँछ। यसले बिग्रिएको काम बनाउँछ। यसले भविष्य सपार्छ। यसले जीवन सर्वश्रेष्ठ बनाउँछ। किनकि महान कार्यको पछि महान विचारको प्रेरणा लुकेको हुन्छ। यसकारण आफ्नो विचारको शक्तिमा ध्यान दिनुस्। श्रेष्ठ विचारको ऊर्जालाई आफूलाई आफूभित्र सङ्ग्रह गर्नुस्। यो सफलता हासिल गर्ने 13औं गुरुमन्त्र हो। व्यावहारिक जीवनको हरेक ठाउँमा किताबी ज्ञान र सूत्र काम आउँदैनन्, किनकि जीवनमा यस्तो परिस्थिति पनि आउँछ जसमा अनुभव र विवेकले ठूलो काम गर्छ। यसकारण म धेरै पढे लेखेको छैन, यसकारण सफल हुन सक्दिनँ भन्ने नसोच्नुस्। बरु थोरै पढे लेखेका मानिस कसरी सफल भएका छन् भन्ने विषयमा सोच्नुस्। 14औं गुरुमन्त्र, लक्ष्यलाई सफलताको सिँढी मान्नुस्। 14औं गुरुमन्त्र, लक्ष्यलाई सफलताको सिँढी मान्नुस्। लक्ष्य जेसुकै होस्, तर यसमा पुग्ने सिँढीमा एकपछि अर्को गर्दै चढ्नुपर्छ। किनकि 100 गिन्ती सिक्नको लागि पहिले 1 2 3 गर्दै सिक्दै जानुपर्छ। कुनै मन्दिरको सिँढी चढ्दा पनि पहिलो पछि दोस्रो गर्दै सिँढी चढ्नु जरुरी हुन्छ। पहाडको शिखरमा पुग्नको लागि पनि कयौं उकाली ओह्रालीहरू पार गर्दै उक्लनुपर्छ। तर यसको लागि साथमा कुटो कोदालो लानुभयो भने त बाटो बनाउन झनै सहज हुन्छ। युधिष्ठिरको नेतृत्वमा पाण्डवहरू तथा तिनकी पत्नी द्रौपदीले स्वर्गसम्म पुग्नका लागि हिमालयको छनौट गरेका थिए। यात्राको क्रममा युधिष्ठिर र उनको साथमा लगिएको कुकुर बाहेक सबै परिवारजनले एक एक गरी आफ्नो शरीर त्यागे। त्यसपछि इन्द्र आफै युधिष्ठिर कहाँ आए, उनलाई स्वर्गलोक जान आग्रह गरे। तर कुकुरलाई रथमा राखेर लैजान उनले आपत्ति जनाए। युधिष्ठिरले भने, शरणागतको रक्षा गर्नु मेरो लक्ष्य हो, यसकारण म कुकुरलाई छोडेर जान सक्दिनँ। स्वर्ग जान नपाए पनि मलाई कुनै आपत्ति छैन। कथाअनुसार कुकुर सामान्य जीवन थिएन। कुकुर स्वयं धर्मराज थिए। धर्मराज कुकुरको रूपमा उनीसँग गइरहेका थिए। धर्मराज खुसी भएर आफ्नो वास्तविक रूप धारण गरेर भने, तपाईले धर्मराजको सम्मान गर्नुभएको छ, मैले तपाईको लक्ष्य थाहा पाएँ, यसकारण तपाईसँग कुकुरलाई पनि रथमा राखेर स्वर्गलोक लैजानेछु। यही कारण एन्ड्रयू कार्नेगीले आफ्नो कर्मचारीलाई प्रमोसनका लागि उसको दुई परीक्षा लिन्थे। पहिलो, कर्मचारी कुन हदसम्म अगाडि बढ्न इच्छुक छ। दोस्रो, कर्मचारीले मस्तिष्क कुन लक्ष्यमा केन्द्रित गरेको छ वा छैन। एन्ड्रयू कार्नेगीले लक्ष्यलाई कति महत्त्व दिन्थे भने यस कुराबाट प्रष्ट हुन्छ। पहिले उनले एक स्टिल कम्पनी स्थापना गरे, पुनः धेरै सम्पत्ति आर्जन गर्ने विश्वको धनी मानिसको सूचीमा आफ्नो नाम सामेल गराए, किनकि उनले लक्ष्य बनाएर मात्र धनी बन्न सकिन्छ भन्ने थाहा थियो। वारेन बफेटको धनी बन्ने कथा पनि लगभग यस्तै छ। सन् 1869मा वारेनका हजुरबुवाले रोजीरोटीको लागि दैनिक उपभोग सामानहरूको एउटा सानो पसल खोलेका थिए। यसको नाम थियो ग्रोसरी स्टोर। जुन पसल राम्रोसँग चल्थ्यो, स्थापित भयो। बिस्तारै त्यही पसल उनको पहिचान बन्यो। वारेन बफेट सेयर बजारमा समेत प्रवेश गरे। उनले सिटी सर्भिस प्रिफर्डको 3 सेयर $38 प्रति सेयरको मूल्यमा खरिद गरे, जसमा 2 सेयर आफ्नै नामको थियो भने एक आफ्नी बहिनी डोरिसको नाममा खरिद गरेका थिए। तर भाग्यले साथ दिएन। वारेन बफेटले त्यो सेयर $40 मा बेचिदिए। उनले बेच्ने निर्णयलाई ठूलो भुल माने, किनकि पछि त्यही सेयरको मूल्य $200 पुग्यो। त्यस घटनापछि वारेनले पुँजीको लागि लामो अवधिको लागि गर्नुपर्छ भन्ने लक्ष्य बनाए। त्यसपछि त उनी संसारका धनी मानिसको श्रेणीमा पुगे। यसकारण कोही शायरले भनेका छन्, रुकना नहीं है कभी भी तुम्हें गतिशील रहना है, रुकना नहीं है कभी भी तुम्हें गतिशील रहना है, जब आएगी कोही रुकावट उसे चीरकर निकलना है, उसे चीरकर निकलना है। तपाईँ रोकिने होइन, गतिशील हुनुपर्छ। कुनै बेला केही बाधा आयो भने पनि त्यसलाई चिरेर निक्लिनुपर्छ। अर्थात् तपाईँले कुनै पनि हालतमा सफलता प्राप्त गर्नुपर्छ। कर्णले जस्तै आफ्नो लक्ष्य छनौट गर्नुपर्छ। यसकारण तल दिएका प्रश्नहरूको उत्तर खोज्नुहोस्। के तपाईँ संसारभरि आफ्नो नाम राख्न चाहनुहुन्छ? के तपाईँ हरेक समय चुस्त दुरुस्त र तन्दुरुस्त रहन चाहनुहुन्छ? के तपाईँ कठिनाइको समाधान गर्न चाहनुहुन्छ? के तपाईँ धनी मानिसको श्रेणीमा सामेल हुन चाहनुहुन्छ? यदि तपाईँको प्रश्नको उत्तर हो भन्ने हो भने तपाईँ लक्ष्य छनौट गर्न अगाडि बढ्नुहोस्, किनकि यो सफलता हासिल गर्ने 14औं गुरु मन्त्र हो। अतीतबाट केही सिक्नु समझदारी हो, तर अतीतमै टिकिरहनु मूर्खता हो, किनकि हरेक वर्तमान आफ्नो अतीतको परिणाम लिएर आउँछ र तपाईलाई दृढ निश्चय बनाउँछ। यसकारण वर्तमानमा जिउनुहोस्, राम्रो समयको फाइदा उठाउनुहोस्। यसरी नै तपाईँको ठुलो लक्ष्य सजिलै हासिल गर्न सक्नुहुन्छ। 15औं गुरुमन्त्र, लक्ष्य छनौट गर्नुभन्दा पहिले हरेक पक्षमा ध्यान दिनुहोस्। लक्ष्य छनौट गर्नुभन्दा पहिले हरेक पक्षमा ध्यान दिनुहोस्। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के कुनै अभिनेताको पहिलो चलचित्र चलेन भने उसले अभिनय गर्न छोड्नु ठिक होला? यदि कोही मन्त्रीले चुनाव हारे भने उनले चुनाव लड्न छोड्नु ठिक होला? कोही खेलाडी जिरोमा आउट भयो भने उसले खेल खेल्न नै छोड्नु ठिक होला? यदि कोही लेखकको पहिलो किताब प्रकाशकले छाप्न मानेनन् भने उसले लेख्नै छोड्नु ठिक होला? यदि कोही बुढो मानिस हिँड्दा हिँड्दै लड्यो भने उनले घरबाटै निक्लिन छोड्नु ठिक होला? तपाईँले होइन भन्ने उत्तर दिनुहुनेछ, किनकि तपाईँलाई थाहा छ लक्ष्यसम्म पुग्नको लागि रणनीति, योग्यता, मूल्याङ्कन, विचार, अनुशासन र धैर्यताको ठूलो योगदान हुन्छ। यसकारण तपाईँले लक्ष्य छनौट गर्दा तलका कुराहरूमा ध्यान दिनुहोस्। समाजका लागि हितकारी लक्ष्य बनाउनुपर्छ। यसले मानसिक समस्या हटाउन सकोस्। लक्ष्य यस्तो हुनुपर्छ जसले तपाईँको चरित्र सुधार गरोस्। तपाईँको लक्ष्यबाट दोस्रो व्यक्तिले पनि सन्तुष्ट अनुभव गरोस्। तपाईँको लक्ष्य सुलभतापूर्वक पुरा गर्न सकियोस्। भगवानलाई पनि मनपर्ने लक्ष्य होस्। तपाईँको लक्ष्य यस्तो होस् जसबाट तपाईँको प्रशंसा होस्। तपाईँको लक्ष्य यस्तो होस् जसबाट भविष्यको चिन्ता नहोस्। लक्ष्यले तपाईँलाई पटक पटक भ्रमित नबनाओस्, किनकि शास्त्रमा लेखिएका छन्, जैसा बीज वैसा पौधा, जैसा विचार वैसा कर्म। अर्थात् बीज अनुसारको बोट हुन्छ र विचार अनुसारको कर्म हुन्छ। यसकारण जीवनमा विचारको ठूलो महत्त्व छ। यही विचारले तपाईँको जीवनको दिशा निर्धारित गर्छ। यसकारण कालिदासले भनेका थिए, मेहनती व्यक्तिको लागि केही पनि असम्भव हुँदैन, किनकि इच्छाहरूले नै तपाईँलाई अघि बढ्न प्रेरित गर्छन्। तर तपाईँका इच्छाहरू सन्तुलित र सकारात्मक हुनुपर्छ भनिन्छ। पारस पत्थरले फलामलाई सुन बनाइदिन्छ, जबकि पारस पत्थर कसैले पनि देखेका छैनन्। यसबारे केवल कथामा मात्र सुनिएका छन्। तापनि पारस पत्थर लाभको प्रतीक हो। यही कारणले कुनै व्यापारी कसैका लागि पारस पत्थर सिद्ध हुन्छ भने कसैका लागि सामान्य ढुङ्गा। तर के सही हो भन्ने मानिसको मन पारस पत्थर समान हुन्छ, तर मनरूपी पारस पत्थरलाई छुवाउनको लागि सकारात्मक विचार रूपी फलामको आवश्यकता पर्छ, अनि मात्र सुन बन्न सक्छ। यसकारण मनमा सकारात्मक विचारलाई भर्नुहोस्। विप्रोको सिइओ अजिम प्रेमजीले पनि यही भनेका थिए, जसरी सुन्दर महल बनाउनको लागि कुशल आर्किटेक्टको आवश्यकता पर्छ, त्यसरी नै लक्ष्य प्राप्तिका लागि सही मार्गदर्शनको आवश्यकता हुन्छ। त्यसपछि मात्र कठोर परिश्रमको आवश्यकता पर्छ, किनकि जीवनमा केही पनि अचानक हुँदैन। आफ्नो लक्ष्य प्राप्तिका लागि आफै जुट्नुपर्छ। तपाईँले महसुस गर्नुभएको होला, तपाईँका केही साथीहरू कहिले व्यापारमा तीव्र गतिमा प्रगति गर्दै जान्छन् भने कहिलेकाहीँ सफलताको दौडमा पछि पर्दै जान्छन्। यसको कारण हो दृष्टिकोण, जसले हार र जितको निर्णय गर्छ। यस कुरालाई बुझाउनका लागि एउटा कथा सुनाउँछु। धेरै वर्ष अगाडि एक जुत्ता बनाउने ब्रिटिस कम्पनीले दुई सेल्सम्यानलाई एक एक गरी अफ्रिका पठायो।
ती दुवैलाई अफ्रिकामा जुत्ताको माग कति छ भन्ने पत्ता लगायो भनेर जिम्मेवारी सुम्पिदियो। पहिलो सेल्सम्यान गयो, केही दिनपछि फर्कियो। उसले फर्केर आएपछि भन्यो, त्यहाँ जुत्ता बनाउने कम्पनीको आवश्यकता छैन, किनकि त्यहाँ कसैले पनि जुत्ता लगाउँदैनन्। केही दिनपछि दोस्रो सेल्सम्यानलाई अफ्रिका पठायो। दोस्रो सेल्सम्यानले आफ्नो यात्राबाट फर्क्यो र उसले कम्पनीको उच्च अधिकारीसँग भन्यो, त्यहाँ जुत्ता बनाउने कम्पनीको ज्यादै आवश्यकता छ, किनकि त्यहाँ कसैले पनि जुत्ता लगाउँदैनन्। यसकारण आफ्नो दृष्टिकोणमा ध्यान दिनुहोस्, किनकि यो सफलता हासिल गर्ने 15औं गुरुमन्त्र हो जसले तपाईँलाई लक्ष्यको असल खराब पक्षसँग परिचित गराउँछ। तपाईँ आफ्नो जीवनमा धेरै कुरा हासिल गर्ने लक्ष्य बनाउनुहुन्छ, तर तीमध्ये धेरै कुरा प्राप्त गर्न सक्नुहुन्न, किनकि तपाईँ दोस्रोको ईर्ष्या गर्नुहुन्छ, मनमा असन्तोष राख्नुहुन्छ, आफ्नो भाग्यमा निर्भर रहनुहुन्छ। यसकारण यी तीनै कुराहरूबाट छुटकारा पाउने कोसिस गर्नुहोस्। तपाईँले मनले चाहेका कुरा अवश्य पनि पाउन सक्नुहुनेछ। 16औं गुरुमन्त्र, आफ्ना पुराना गल्तीहरूको समीक्षा गर्नुहोस्। नयाँ लक्ष्य तय गर्नुभन्दा पहिले तपाईँले कुन दिशामा हिँडिरहनु भएको छ, कहाँ उभिनु भएको छ र यस पुस्तक पढिसकेपछि आफूलाई कहाँ देख्न चाहनुहुन्छ भन्ने थाहा पाउन आवश्यक छ। यसकारण तयार हुनुहोस् र तल दिएका प्रश्नहरूको उत्तरपछि सही चिन्ह प्रयोग गर्नुहोस्। अहिलेसम्म तपाईँको लक्ष्य कस्तो थियो? फाइदाजनक थिएन, अ, आ मेहनती बढी थियो, ई ज्ञान थिएन, ई विचार पुरानो थियो, ऊ कोही पनि थिएन। तपाईँको लागि लक्ष्य कस्तो साबित भयो त? नोक्सानदायक थियो, थोरै फाइदा थियो, दिमागी टेन्सन दिन्थ्यो, कुनै टार्गेट थिएन। लक्ष्यको भिजुलाइजेसन कस्तो थियो? वर्तमान जिन्दगीको जस्तो, वर्तमान जिन्दगीभन्दा थोरै फरक, वर्तमान जिन्दगीभन्दा धेरै फरक, भविष्यको जानकारी थिएन, व्यावहारिक ज्ञान थिएन। लक्ष्य पाउनको लागि सपना कस्तो थियो? धेरै राम्रो थियो, राम्रो थियो, राम्रो थिएन, डरलाग्दो थियो, ठिक थियो। के लक्ष्य पाउनको लागि कुनै योजना बनाउनु भएको थियो? आफूले आफ्नो जो जहाँ जस्तो जुन ठाउँमा हुनुहुन्छ पुग्नु भएको छ, त्यो ठाउँमा पुग्नु भएको कारण यी कुराहरूले पत्ता लाग्नेछ र भोलिको दिनमा बाटो देखाउनेछ। त्यसैले जे कुरा यहाँ भनिरहेका छन् ती कुराहरू तपाईँ आफ्नो जीवनमा घटाएर, आफ्नो जीवनमा ढालेर, आफ्नो जीवनमा दाजेर सुन्नुहोला र टिक लाउनुहोला। लक्ष्य पाउनको लागि कुनै योजना बनाउनु भएको थियो? दोस्रोलाई देखेर गरेको थिए, नसोचिकनै गरेको थिए, कहिल्यै सोचेको थिएन, थोरै पेपर वर्क गरेको थिए, केही पनि गरेको थिएन। लक्ष्यले तपाईँलाई कतातिर लगिरहेको थियो? बर्बादतिर, सम्पन्नतातिर, थाहा छैन, स्थिर थियो, केवल खर्च जान्थ्यो। तपाईँको भविष्य लक्ष्य प्रस्ताव कस्तो थियो? अनिश्चित थियो, अवसरमा निर्भर गर्थ्यो, भाग्यमा निर्भर गर्थ्यो, मौसममा निर्भर गर्थ्यो, व्यवहारमा निर्भर गर्थ्यो। लक्ष्य हासिल गर्ने विधि कस्तो थियो? सरल थियो, ज्यादै सरल थियो, टिपिकल थियो, थोरै कठिन थियो, कुनै पनि विधि थिएन। के तपाईँले लक्ष्यको प्रोजेक्ट बनाउनु भएको थियो? कोसिस गरेको थिएन, यसबारे थाहा छैन, घर परिवारसँग सल्लाह लिएको थिएँ, सबै कुरा मुखमै थियो, पुस्तकमा देखेको थिएँ। आफ्नो स्थिति थाहा पाउनको लागि अब सही निशाना लगाउनु भएको उत्तरको गणना गर्नुहोस्, किनकि यी प्रश्नको उत्तरले तपाईँलाई जिन्दगीमा के चाहनुहुन्छ भन्ने बताउँछ। यदि तपाईँको 8 वा 8 भन्दा बढी उत्तर ई वाला आयो र ऊ वाला हो भने लक्ष्यको योजना तपाईँको लागि पूर्ण रूपले नयाँ प्रक्रिया हो। तपाईँले यो दोस्रोमा लागू भएको देख्नु भएको हुन सक्छ। यदि तपाईँले केही समय योजना बनाउनमा बिताउनु भयो भने तपाईँको जिन्दगी धेरै बदलिन सक्छ। यदि तपाईँको 8 वा 8 भन्दा बढी उत्तर आ हो भने तपाईँलाई लक्ष्य बनाउन अन्जान हुनुहुन्न, तर तपाईँले भविष्यको लागि बढी समय दिनुपर्छ। यसरी तपाईँले जीवनमा आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ। यदि तपाईँ 8 वा 8 भन्दा बढी उत्तर अ हो भने तपाईँले लक्ष्यमा धेरै काम गर्नुभएको छ, तर सन्तुष्ट भएर रोकिनु भएको छ, यसकारण सफल हुन सक्नु भएको छैन।
सबैभन्दा माथि शिखरमा सधैँ स्थान खाली रहन्छ, तर तलको भिडको कारण स्थान कम हुन्छ। यो सफलता हासिल गर्ने 16औं गुरुमन्त्र हो, जसले तपाईलाई अघि बढ्नको लागि प्रेरित गर्छ। स्विमिङ पुलमा पौडिरहेको देखेर तपाई पौड्न सक्नुहुन्न। पौड्नको लागि तपाईले पानीमा अभ्यास गर्नुपर्छ। लक्ष्यको सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। यसकारण दोस्रोलाई देखेर आफ्नो लक्ष्य नबनाउनुहोस्, बरु आफ्नो योग्यता र दक्षतालाई हेरेर लक्ष्य बनाउनुहोस्। अनि मात्र तपाई लक्ष्य साधनामा सफल हुन सक्नुहुन्छ। 17औं गुरुमन्त्र, आफ्नो योग्यतालाई कम नसम्झनुहोस्। तपाईले चार्ल्स लिन्डबर्गको कथा अवश्य पढ्नुभएको होला। उनले पहिलो रकेट बनाउँदा संसारमा उनी चर्चाको चुचुरोमा पुगेका थिए, किनकि उनी विज्ञ रकेट इन्जिनियर थिएनन्। उनी त समर्पित र निष्ठावान इन्जिनियर थिए। आज उनकै कारणले अमेरिकी झण्डा चन्द्रमामा फरफराएको छ। एक चलचित्र निर्माताको कथन छ, मेरो चलचित्र हेरेर दर्शक मलाई साइन्टिस्ट ठान्छन्, तर म स्कुल ड्रप आउट हुँ। यसकारण तपाईँको जिन्दगीमा केही ठुलो कार्य गर्ने कुरा आउँदा तपाईँको विद्यालयको शिक्षा काम नलाग्न सक्छ। तपाईँलाई थाहा होला, भारतका प्रसिद्ध क्रिकेट खेलाडी सचिन तेन्दुलकर राम्रो विद्यार्थी थिएनन्, तापनि उनी विश्वविख्यात क्रिकेट खेलाडी बन्न सफल भए। यसकारण तपाईँ आफूलाई म पढेलेखेको छैन, तसर्थ म ठुलो मानिस बन्न सक्दिनँ भन्ने नसम्झनुहोस्। यसकारण तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। आफ्नो भविष्यको लक्ष्य पत्ता लगाउनुहोस्। तपाईँको कुन क्षेत्रमा रुचि छ? चलचित्र उद्योगमा प्रवेश गर्न चाहन्छु, राजनीति गर्न चाहन्छु, बिजनेस गर्न चाहन्छु, उद्योगमा लगानी गर्न चाहन्छु, प्रशासनिक सेवामा जान चाहन्छु, सेनामा भर्ती हुन चाहन्छु, शिक्षक बन्न चाहन्छु। तपाईँको शैक्षिक योग्यता कति हो? High school, intermediate, graduate, professional qualification या बिल्कुलै छैन। तपाईँ कोबाट प्रेरित हुनुहुन्छ? अ फिल्म स्टारबाट, आ नेताबाट, इ बिजनेसम्यानबाट, इ अफिसरबाट, उ सैनिकबाट, उ शिक्षाबाट। के तपाईँलाई आफ्नो कामको अनुभव छ? केही वर्ष काम गरेको थिएँ, केवल आकर्षित छु, तालिम लिने कोसिस गर्नेछु, पुस्तकबाट सिक्नेछु। अब पत्ता लगाउनुहोस्, तपाईँ जे बन्ने बारेमा सोचिरहनु भएको छ त्यसबाट तपाईँको भविष्य कस्तो हुनेछ? के यो जीवन उद्देश्य पूर्तिमा सहायक छ? के यो नैतिक मूल्यमा आधारित छ? जुन लक्ष्य, जुन चिजमा तपाईँ जान खोज्नुहुन्छ, बन्न चाहनुहुन्छ, तपाईँको सोच छ, त्यो कुरामा अब यी प्रश्नहरूको उत्तर खोज्नुहोस् तपाईँले आफैले। अब एक एक गरेर यहाँ 10वटा प्रश्न छन्, यसको उत्तर खोज्नुहोला। जुन चिज तपाईँ बन्न चाहनुहुन्छ, जुन करियर, पेसा, प्रोफेसन जे गर्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँले अब यी प्रश्नहरूको उत्तर दिनुहोला प्रश्नलाई। के यो जीवनको उद्देश्यको पूर्तिमा सहायक छ? एक नम्बरमा तपाईँले रोजेको लक्ष्य गन्तव्य के यो जीवनको उद्देश्यमा पूर्तिमा सहायक छ? 2, के यो नैतिक मूल्यमा आधारित छ? 3, के यो तपाईँको रुचि, क्षमता र योग्यता अनुसार नै छ? 4, के यसले तपाईँलाई मानसिक शान्ति दिन्छ? 5, के यो तपाईँको स्वास्थ्य अनुकूल छ? 6, के यसले तपाईँलाई भौतिक समृद्धि दिन्छ? 7, के यो परिवारको लागि उचित छ? 8, के यसले तपाईँलाई ख्याति दिन्छ? 9, के यसले तपाईँलाई खुसी दिन्छ? 10, के तपाईँ यसलाई पुरा गर्न चाहनुहुन्छ? उत्तर थाहा पाउनको लागि अब केवल हो भन्ने उत्तरलाई योग गर्नुहोस्। यदि तपाईँको 10 मध्ये 8 उत्तर सही भयो भने तपाईँको लक्ष्यले तपाईँलाई धनी बनाउन सक्छ। तर यदि तपाईँको उत्तर 8 भन्दा कम सही भयो भने तपाईँ आफ्नो लक्ष्य बदल्नुहोस्, किनकि तपाईँलाई तपाईँको लक्ष्य बनाउनलाई धनी बनाउने सहायक काम गर्नु भइरहेको छैन। तपाईँ 8 भन्दा बढी उत्तर हो भन्ने नआएमा लक्ष्य छनौट गर्ने प्रक्रिया जारी राख्नुहोस्, किनकि विश्वका महान दार्शनिक सिडनी स्मिथले भनेका छन्, तपाईँ आफूलाई रुचि लाग्ने काम गर्नुहोस्, रुचिभन्दा फरक किसिमको काम नगर्नुहोस्, किनकि तपाईँको रुचिले नै तपाईँलाई शिखरतामा पुर्याउँछ, शिखरमा पुर्याउँछ। यस कुरालाई बेन्जामिन डिजरायले सिद्ध गरी लेखेका छन्, किनकि उनको मस्तिष्कमा महान उद्देश्य समावेश होला भनेर कसैले पनि सोचेका थिएनन्, तर उनले आफ्नो लक्ष्य हासिल गर्ने सङ्कल्प लिएका थिए, किनकि उनले आफ्नो जीवनको महत्त्व बुझेका थिए र आफ्नो क्षमता तथा सामर्थ्यसँग परिचित थिए। यसकारण उनले इङ्ल्यान्डको राजनीतिमा प्रवेश गर्ने लक्ष्य बनाए। आफ्नो दृढ सङ्कल्पको कारण उनी ब्रिटेनको प्रधानमन्त्री बन्न सफल भए। यसबाट सफल व्यक्ति म जित्नेछु को सिद्धान्तमा चल्छन् भने थाहा हुन्छ। यसकारण तपाईँ कुन तारिकसम्म आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ यो तय गर्नुहोस्, किनकि यो सफलता हासिल गर्ने 17औं गुरुमन्त्र हो, जसले तपाईँलाई कहिलेसम्म लक्ष्य हासिल गर्न सक्नुहुन्छ भन्ने बताउँछ। विश्व प्रसिद्ध मनोवैज्ञानिक मैसलोको अनुसार संसारका हरेक मनुष्यले हरेक दिन दुई बाटोको सामना गर्छन्, एक सही बाटो र दोस्रो सुरक्षात्मक बाटो। तर जो मानिस तर शब्दको उपयोग गर्छन् उनी सधैँ सुरक्षात्मक बाटो अपनाउँछन्। यसकारण आफ्नो क्षमतालाई चिन्नुहोस् र दोस्रोको लागि कठिन हुने काम गर्नुहोस्। 18औं गुरुमन्त्र, लक्ष्य छनौट गर्ने सूत्र जान्नुहोस्। संसारका करोडौं मानिस सफलता हासिल गर्ने लक्ष्य बनाउँछन् तर सफल हुँदैनन्। किन? किनकि उनीहरू लक्ष्य छनौट गर्ने सूत्र जान्दैनन्, जबकि लक्ष्य छनौट गर्नका लागि धेरै कुरामा ध्यान दिनुपर्छ। अर्थात् कुन करियर अपनाउनुपर्छ वा कुन क्षेत्रमा सफल हुन सकिन्छ भन्ने थाहा पाउनुपर्छ। त्यसपछि एक एटिच्युड टेस्ट गर्नुपर्छ ताकि तपाईँले कुन क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने निर्णय गर्न सक्नुहोस्। यसकारण एटिट्युड टेस्टको लागि तयार हुनुहोस् र तपाईँ कसको अगाडि सही चिन्ह लगाउनुहुन्छ त्यो हेरौँ। यहाँ केही नामहरू छन्, तपाईँले कुन नामलाई सही चिन्ह लगाउनुहुन्छ? 1 अब्राहम लिङ्कन, 2 लालबहादुर शास्त्री, 3 प्रेमचन्द, 4 धीरुभाइ अम्बानी, 5 राजकुमार, 6 गुलशन कुमार, 7 महाशय धरमपाल, 8 आरडी शर्मा, 9 ओमपुरी, 10 कर्पुर ठाकुर, 11 म्याक्सिम गोर्गी, 12 वाल्ट डिज्नी, 13 Charlie Chaplin, 14 rich डेवास, 15 ओपेरा विनफेर। म अब तपाईँ ती व्यक्तिका नाम लेख्नुहोस्। म डटडटलाई आफ्नो प्रेरणा मान्न चाहन्छु। उदाहरणको लागि जस्तै म गुलशन कुमारलाई आफ्नो प्रेरणा मान्छु। यसको अर्थ हो तपाईँ गुलशन कुमार जस्तै धनी बन्न चाहनुहुन्छ, किनकि तपाईँले गुलशन कुमारलाई आफ्नो प्रेरणाको स्रोत मान्नुभएको छ। यसकारण यही तपाईँको लक्ष्य हो। प्रेरणा सफलताको धड्कन हो, जसले तपाईँको लक्ष्यलाई सदैव जीवित राख्छ। अब तपाईँ आफ्नो गुण ती व्यक्तिसँग तुलना गर्नुहोस् जसलाई तपाईँले प्रेरणा मान्नुभएको छ, तपाईँ जसबाट प्रभावित हुनुहुन्छ। के तपाईँको योग्यता ती व्यक्ति बराबर छ? 2, के तपाईँ उनी जस्तै सोच्नुहुन्छ? 3, के तपाईँ उनी जस्तै कुरा गर्नुहुन्छ? 4, के तपाईँ उनी जस्तै निर्णय लिन सक्नुहुन्छ? 5, के तपाईँ उनी जस्तै दूरदर्शी हुनुहुन्छ? के तपाईँ उनी जस्तै समस्याको समाधान गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै जोकर देखिनुहुन्छ? के तपाईँ उनी जस्तै शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै विकल्पको छनौट गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै मेहनत गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै जिम्मेवारी वहन गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै आफूलाई बदल्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै आफूलाई शान्त र रिसमुक्त राख्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै सङ्कल्प लिन सक्नुहुन्छ? के तपाईँ उनी जस्तै ईश्वरप्रति आस्था राख्नुहुन्छ? यदि तपाईँको 12 भन्दा बढी उत्तर हो भन्ने आयो भने तपाईँ उनी जस्तै बन्दै जानुहुन्छ। यसकारण 12 भन्दा अगाडि बढ्ने कोसिस गर्नुहोस्, किनकि जिन्दगीमा बदल्नको लागि जिन्दगी बदल्नमा केवल 1 मिनट लाग्छ। त्यो महत्त्वपूर्ण पलले तपाईँलाई काया पलट गर्न सक्छ। त्यो एक खेल जस्तै हो जसमा एक टिमले हार्छ र दोस्रोले जित्छ, तर एक मिनटमा सबै कुरा बदलिन्छ, गति बदलिन्छ, ऊर्जा बदलिन्छ। हार्ने टिमले जित्ने टिमलाई पछार्न सक्छ। त्यसपछि त खेलाडी त दर्शक दुवै रोमाञ्चित हुन्छन्। तपाईँको जीवनमा पनि के यस्ता क्षणहरू होलान् जति बेला तपाईँ हारिरहनु भएको छ, तर एक मिनटमा सबै कुरा बदलिन्छ, गति बदलिन्छ, ऊर्जा बदलिन्छ, तपाईँ जित्नुहुन्छ। कठिन परिस्थितिको सामना गर्नु परे पनि तपाईँको जित हुन्छ। थोमस एडिसनले Walt Disney, George Washington Carver, Michael Jordan, Steven Spielberg, Oprah Winfrey जस्ता सबै सफल व्यक्तिहरूले सङ्कटको सामना गर्नु परेको थियो, किनकि उनीहरूसँग चार खुबी थिए। ठुलो सपना देखेका थिए, कठोर निर्णय लिने सङ्कल्प गरेका थिए, सपनासम्म पुग्ने योजना अनुसार काम गरेका थिए।
अघि बढिरहने सङ्कल्प गरेका थिए। त्यसपछि उनीहरूले सफलताको शिखरमा पुगेका थिए। यसकारण तपाईँ आफूभित्र परिवर्तन ल्याउने कोसिस गर्नुहोस्। तपाईँले एक मिनटमा आफ्नो लक्ष्य हासिल गर्न नसक्नुहोला, तर लक्ष्य हासिल गर्ने विधि सिक्न सक्नुहुन्छ, किनकि सफल हुने व्यक्तिले यस विधिलाई जान्दछन्। यसकारण तल लेखिएका कुरामा ध्यान दिनुहोस्। असफलता जीवनको सौन्दर्य हो र यो स्वाभाविक छ। यदि तपाईँ जीवनमा सङ्घर्ष गर्न सक्नु भएन भने अघि बढ्न सक्नुहुन्न, किनकि सफलताको सडक पनि असफलताको बाटो भएर नै अघि बढ्छ। एक पटकमा फुटाउन नसकिने ढुङ्गालाई पटक पटक प्रहार गर्नुपर्छ। यसकारण एक पटक असफल हुँदा हार नखानुहोस्। सफलता हासिल गर्नको लागि निरन्तर कोसिस गरिरहनुहोस्। शान्त चित्त र दृढ इच्छा शक्तिबाट मात्र सफलता प्राप्त गर्न सकिन्छ। जहिले पनि असफलतालाई सफलताको सिँढी मान्नुहोस्। भुल नगर्नेले खोज पनि गर्न सक्दैन। यसकारण भुल गर्नुहोस्, त्यसबाट पुनः भुल नगर्न सिक्नुहोस्। यो सफलता हासिल गर्ने 18औं गुरुमन्त्र हो, जसले तपाईँलाई सही लक्ष्य छनौट गर्ने तरिका सिकाउँछ। प्रायःजसो मानिस विश्वासलाई सकारात्मक रूपमा हेर्छन्, तर वैज्ञानिकहरू विश्वास नकारात्मकताको प्रतीक मान्छन्, किनकि यसले मनुष्यको कमजोरीलाई दर्शाउँछ। तर मेरो मान्यतामा विश्वास मानिसको सबैभन्दा ठूलो शक्ति हो। यसकारण विश्वास तपाईँको शक्ति हो वा कमजोरी पत्ता लगाउनुहोस्। 19औं गुरुमन्त्र, भविष्यमा आउने कठिनाइहरूको अनुमान लगाउनुहोस्। हरेक नयाँ काममा जोखिम, समस्या तथा अनिश्चितता हुन्छ। मानिलिनुहोस् तपाईँ आफ्नो कार लिएर काठमाडौँबाट धनगढीतिर जाँदै हुनुहुन्छ। अब तपाईँ निश्चित समयमा त्यहाँ पुग्नुहुन्छ वा पुग्नुहुन्न त्यसको ग्यारेन्टी दिन सक्नुहुन्न, किनकि तपाईँको गाडी बिग्रन सक्छ, मौसमले साथ नदिन सक्छ, कोही जण्या ड्राइभरले तपाईँलाई दुःख दिन सक्छ। तर तपाईँले आफ्नो कार चेक गराउनु भयो र अन्य सबै कुरा अनुकूल रह्यो भने तपाईँ अवश्य पनि समयमा चाहेको गन्तव्यमा पुग्न सक्नुहुन्छ। यसकारण सफल व्यक्तिहरूको योग्यता उनीहरूको काम सुरु गर्नुभन्दा अगाडि आउने समस्या तथा बाधाहरूको समाधान कसरी गर्छन् भन्ने कुराबाट जाँचिन्छ। तब मात्र उनीहरूले आफ्नो बाटोमा आइपर्ने बाधाहरूको समाधान गर्ने तरिका खोज्न सक्छन्। कल्पना गर्नुहोस्, तपाईँ ठुलो सहरको बाहिरी इलाकामा उभिनु भएको छ। तपाईँलाई त्यस सहरको कुनै खास घर वा अफिसमा गाडीबाट जान भनिन्छ। सडकमा कुनै साइनबोर्ड राखिएको छैन। तपाईँसँग सहरको कुनै नक्सा पनि छैन। यस्तो अवस्थामा तपाईँलाई त्यो ठाउँमा पुग्न निकै धेरै कठिन हुन्छ। यसकारण भारतका पूर्व मन्त्री राजीव गान्धीले भनेका थिए, भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीले भनेका थिए, सफलताको लिफ्ट खराब हुन सक्छ तर सिँढी सधैँ मजबुत रहन्छ, तर तपाईँको फोकस सदैव आफ्नो लक्ष्यतर्फ हुनुपर्छ, किनकि लक्ष्यले तपाईँलाई बाधा पार गर्नमा समर्थ बनाउँछ। तर लक्ष्यसम्म पुग्नको लागि तपाईँभित्र तीव्र इच्छा पैदा हुनुपर्छ। तपाईँको तीव्र इच्छा पैदा भयो भने तपाईँभित्र बाधाहरूलाई छिचोल्ने ऊर्जा पनि उत्पन्न हुन्छ। यसकारण तल लेखिएका 10 प्रश्नको उत्तर खोज्नुहोस् है त। के तपाईँले तय गर्नुभएको लक्ष्य साँच्चीकै पाउन चाहनुहुन्छ? के तपाईँले तय गर्नुभएको लक्ष्यले तपाईँलाई सफलताको अनुभूति गराउँछ? के लक्ष्य हासिल गर्नको लागि आफ्नो सोच बदल्न चाहनुहुन्छ? के तपाईँ लक्ष्य बनाउने, लक्ष्य पाउने बारेमा दिनरात सोचिरहनुहुन्छ? के लक्ष्य हासिल गर्नको लागि त्यसको मूल्य चुकाउन सक्नुहुन्छ? के कठिनाइसँग लडे पश्चात पुनः उभिन सक्नुहुन्छ? के तपाईँ नकारात्मक विचार त्याग्न सक्नुहुन्छ? के तपाईँ लक्ष्यमा आएका समस्याहरूको समाधान खोज्न सक्नुहुन्छ? के तपाईँ लक्ष्य हासिल गर्नका लागि संसाधन जुटाउन सक्नुहुन्छ? के तपाईँ लक्ष्य हासिल गर्ने निर्णय सजिलै लिन सक्नुहुन्छ? तपाईँले उपयुक्त प्रश्नको उत्तर खोज्नुपर्नेछ, किनकि तपाईँ आफ्नो जिन्दगीको जिम्मेवारी स्वीकार गर्न सक्नुहुन्छ भन्ने पनि स्वीकार गर्न सक्नुहुन्छ भने आफ्नो लक्ष्य हासिल गर्ने रणनीति पनि बनाउन सक्नुहुन्छ। यो सफलता हासिल गर्ने 19औं गुरुमन्त्र हो, जसले तपाईँलाई भविष्यमा आउने कठिनाइहरूको सामना गर्ने सहायता गर्छ। तपाईँले आफ्नो कामको अन्तिम पाटोसम्मको कल्पना गर्नुभयो भने मात्र काम सफल पार्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो लक्ष्य थाहा हुनुका साथै म सही दिशातर्फ गइरहेको छु भन्ने विश्वास पनि हुनुपर्छ।
सदैव सक्रिय रहेर आफ्नो लक्षित काम गर्ने व्यक्तिले नै जीवनमा सफलता हासिल गर्न सक्छन्। 20औं गुरुमन्त्र, लक्ष्य हासिल गर्ने स्पष्ट टार्गेट बनाउनुहोस्। लक्ष्य हासिल गर्नको लागि यस्तो सीमा तय गर्नुहोस् जसले हर दिन हर घण्टा तपाईँको प्रगतिको मूल्याङ्कन गर्न सकोस्। तपाईँको सीमा जति स्पष्ट हुन्छ, त्यति नै समयमा सीमामा लक्ष्य हासिल गर्ने सम्भावना बढी हुन्छ, किनकि तपाईँले कुनै खास लक्ष्य हासिल गर्ने दृढ सङ्कल्प गर्नुभयो भने तपाईँ त्यति नै बढी रचनात्मक र सङ्कल्पवान र एकाग्र बन्नुपर्छ। यसकारण आफ्नो प्रगति मापन गर्नको लागि तल लेखिएका प्रश्नहरूको उत्तर दिनुहोस्। के तपाईँले आफ्नो लक्ष्यको सबैभन्दा महत्त्वपूर्ण हिस्सामा ध्यान दिनुभयो जसले तपाईँको आम्दानीलाई प्रभावित गर्छ? के तपाईँ लक्ष्य अनुसार आफूलाई ढाल्नु भएको छ जसले तपाईँलाई अनुशासित बनाउँछ? के तपाईँले दैनिक, साप्ताहिक, मासिक खर्चको चार्ट बनाउनु भएको छ जसले तपाईँको खर्च सीमित गर्न सकोस्? के तपाईँले आफ्नो लक्ष्यको प्रोजेक्ट बनाउनु भएको छ जसले प्रगति र सफलताको मूल्याङ्कन गर्न सकोस्? के तपाईँले लक्ष्य हासिल गर्ने कुनै डेडलाइन तय गर्नुभएको छ जसले तपाईँलाई कर्म गरिरहनका लागि याद दिलाइरहोस्? यी सबैको उत्तर हो भन्ने हुनुपर्छ, अन्यथा तपाईँको लक्ष्य अधुरो रहन्छ। किनकि यालिआउ गोल्डिटरले आफ्नो पुस्तक द गोलमा लेखेका छन्, तपाईँले जे चिज हासिल गर्न चाहनुहुन्छ त्यो चिज हासिल गर्दा अवरोध अवश्य आउँछ। यदि तपाईँले यसलाई पार गर्न सक्नुभयो भने मात्र आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ, किनकि समस्या सुल्झाउनु एक योग्यता हो। यो साइकल चलाउनु वा टाइपिङ गर्नु जस्तै हो जसलाई तपाईँ सिक्न सक्नुहुन्छ। यस कुरालाई प्रस्ट्याउनको लागि म तपाईँलाई एक कथा सुनाउँछु। गुरु नानक कुनै गाउँमा आफ्नो एक भक्तजनलाई प्रवचन दिनका लागि गइरहेका थिए। उनले बाटोमा एक किसान आफ्नो धान खेतीमा प्रसन्नचित्त मुद्दामा बसिरहेका देखे। गुरु नानकले उनलाई भने, भगवानको कृपाले यस वर्ष तपाईँको फसल निकै राम्रो भयो, के तपाईँ भगवानलाई धन्यवाद दिनुहुन्न? किसानले भने, यसमा भगवानको कृपाको कुरा कहाँबाट आयो? यो मेरो मेहनत र सुझबुझको फल हो। वर्षामा भिज्दै खेत खनजोत गरे, समयमा मलजल तथा कीटनाशक औषधि लगाए, परिणामस्वरूप खेतमा राम्रो उत्पादन भयो। यदि मैले मेहनत नगरेको भए के फसल राम्रो हुन्थ्यो होला र? गुरु नानक उनको उत्तर सुनेर चुपचाप अघि बढे। केही वर्षपछि पुनः त्यही गाउँमा प्रवचन दिन आए। यसपटक ती किसान आफ्नो खेतमा मुन्टो घोप्ट्याएर बसिरहेका थिए। किसानलाई देखेर गुरु नानकले सोधे, किन उदास भएर बसिरहनु भएको छ? किसानले भने, के भन्नु, भगवानले सारा मेहनत सारा खर्च बर्बाद गर्नुभयो। गुरु नानकले भने, यो सबै भगवानको कृपा हो, उनी कहिले दिन्छन् त कहिले लिन्छन्। किसानले भने, तपाईँ घाउमा किन नुन छर्किनुहुन्छ? गुरु नानकले उत्तर दिए, तपाईँलाई थाहै होला, म पहिलो पटक आउँदा तपाईँको फसल राम्रो देखेर यसमा भगवानको कृपा छ भनेको थिएँ। त्यस बेला तपाईँले यसमा भगवानको कृपा कहाँ छ, यो त मेरो मेहनतको फल हो भन्नुभएको थियो। तर अहिले तपाईँ भगवानले बर्बाद गर्नुभयो भनिरहनु भएको छ। अर्थात् राम्रो कार्यको श्रेय तपाईँ आफै लिनुहुन्छ र खराब कामको दोष भगवानलाई दिनुहुन्छ। यो कहाँको न्याय हो? यसकारण तपाईँ आफैलाई सोध्नुहोस्, मसँग यस्तो के छ जसले मलाई पनि धकेलिरहेको छ? पुनः आफूलाई गहिरिएर निहाल्नुहोस् र आफ्नो व्यक्तित्व, स्वभाव, योग्यता, कुशलता, आदत तथा अवरोधलाई चिन्नुहोस् जसले तपाईँलाई लक्ष्य हासिल गर्न रोकिरहेको छ। किनकि अमेरिकाको राष्ट्रपति बाराक ओबामा सन् 2010 सेप्टेम्बर 6 मा भारत आउँदा उनको लक्ष्य थियो मरिन इन्जिन बोइङ विमानको सम्झौता गर्नु ताकि उनले देशमा बढी रोजगारी सिर्जना होस्, सेनालाई आधुनिक हतियार बेच्नु ताकि बढीभन्दा बढी पुँजी आफ्नो देशमा भित्रियोस्, रिटेल र बिमाको क्षेत्रमा आफ्ना कम्पनीलाई प्रवेश दिलाउनु ताकि यी क्षेत्रमा पनि आफ्नो संलग्नता बढाउन सकियोस्। आफ्नो भ्रमणको दोस्रो दिन मुम्बईको सेन्ट जेभियर्स कलेजमा छात्राहरूलाई सम्बोधन गर्दै उनले भने, हामी भारतीय बजारमा पुग्न चाहन्छौँ, हामी भारतमा आफ्नो सामान बेच्न चाहन्छौँ। यसो भन्नु अनुचित हुँदैन, किनकि हाम्रो अर्थव्यवस्था खुला छ। यसकारण हामी जुन देशसँग व्यापार गर्छौँ त्यस देशको अर्थव्यवस्था पनि खुल्ला हुनुपर्छ। त्यसपछि उनी दिल्ली आएर 10 अरब डलरको सम्झौता गरे, जसबाट अमेरिकाको 50,000 रोजगारी सिर्जना हुनेछ। ओबामाको लक्ष्य यही थियो, जसलाई उनले कुनै अवरोध बिना प्राप्त गरेका थिए। भारत आउँदा उनलाई आफ्नो लक्ष्य पूरा नहोला कि भन्ने महसुस भएको थियो, तर उनले आफ्नी पत्नी मिसेलसँग मुम्बईको होली नेम स्कुल पुग्दा भारतका मानिसहरूले खुसीले झुमेका थिए। पुनः सेप्टेम्बर 8मा संसदमा बाराक ओबामाले आफ्नो भाषणमा राष्ट्रपति महात्मा गान्धी, धन्यवाद, प्रजातन्त्र, जय हिन्द जस्ता केही प्रचलित हिन्दी शब्दहरू प्रयोग गरेका थिए, जुन भारतीय जनताले सुन्न चाहन्थे, किनकि उनलाई थाहा थियो यी शब्दहरूको प्रयोगबाट भारतीय जनताको मन जित्न सकिन्छ। यसकारण उनको 36 मिनटको धारा प्रवाह भाषणमा 37 पटक ताली बज्यो, तर सबैभन्दा बढी ताली उनले पाकिस्तानलाई आतंकवाद समाप्त गर्न आग्रह गर्दा तथा संयुक्त राष्ट्र सुरक्षा परिषदमा स्थायी सिटको भारतीय दावेदारको समर्थन गर्दा बज्यो, जसबाट भारतका नेताहरू खुसी भएर अमेरिकासँगको सम्झौतामा सही गरिदिए। यो सफलता हासिल गर्ने 20औं गुरुमन्त्र हो, जसले तपाईलाई लक्ष्य हासिल गर्ने स्पष्ट टार्गेट सिकाउँछ। यदि 100 आइक्यू भएको व्यक्तिको रवैया सकारात्मक, आशावादी र सहयोगात्मक छ भने उसले त्यस व्यक्तिभन्दा बढी पैसा, सफलता र सम्मान हासिल गर्न सक्छ जसको आइक्यू 120 छ र उसको रवैया नकारात्मक र निराशावादी तथा असहयोगात्मक छ। यसकारण काम पुरा नभएसम्म जुटिरहनुहोस्, किनकि जुटिरहनेको क्षमताको सफलतामा 95% हिस्सा हुन्छ, 95% हिस्सा हुन्छ। 21औं गुरुमन्त्र। आदरणीय दर्शकबिनहरू, भिडियो धेरै लामो हुन पुग्यो। भिडियो समयको पाबन्दीले गर्दा म यो भिडियोलाई 21 प्राप्त गर्ने पालो हो। अब तपाईका इच्छा, तपाईका सपना, तपाईका सोच, तपाईका विचार, तपाईले जीवनमा ठुलो घर, टन्न ब्याङ्क ब्यालेन्स, धेरै सम्पत्ति, नामी र दामी मान्छे बन्नुपर्छ। त्यसको लागि सबभन्दा पहिले मान्छेको लक्ष्य हुन जरुरी छ। लक्ष्य मात्र होइन, ठुलो लक्ष्य हुनुपर्छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्ने यहाँ 45वटा गुरुमन्त्र थिए यो पुस्तकमा। यो 45वटा गुरुमन्त्रमा मैले 20वटा गुरुमन्त्र पढिसकेको छु। अब 21औं गुरुमन्त्र चाहिँ अर्को पार्टमा ल्याएर आउनेछु। त्यो पहिलो पार्ट जसरी तपाईले माया गर्नुभएको छ, त्यो पार्ट जस्तै यो पार्टलाई पनि माया गर्नुभयो र सेयर गर्नुभयो, धेरै लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने पक्कै मैले अर्को पार्ट पनि छिट्टै ल्याएर आउनेछु। मैले सोचेको थिएँ यो पुस्तकलाई 4 पार्टमा सिद्ध्याउन सक्छु होला, तर यो पुस्तक 5 पार्टमा जाने भयो। यो दोस्रो आइसक्यो, अब 3 पार्टको प्रतीक्षा गर्नुहोला र 45 गुरुमन्त्र पढिसके पछाडि, सुनिसके पछाडि, त्यसलाई मनन गरिसके पछाडि तपाईको जीवन साँच्चीकै कहाँबाट कहाँ पुग्नेछ, कति परिवर्तन हुनेछ, तपाई कस्तो मान्छे बन्नुहुनेछ भन्ने कुरा तपाई कसैले भनिरहनै पर्दैन। स्वयं तपाई आफै भइसक्नुहुन्छ, आफै परिवर्तन हुनुहुन्छ। दुनियाँले त त्यतिकै परिवर्तन देख्छ जब तपाई परिवर्तन हुनुभयो भने पछाडि। तपाईहरूलाई यो पुस्तकले भने झैँ गर्नुहोस्, मनन गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, सकिन्छ दोहोऱ्याइ तेह्र्याइ सुन्नुहोस्।
यो पुस्तक मैले विगत 7-8 वर्षदेखि लगभग 200 चोटिभन्दा बढी पढिसकेको छु होला। तपाईँहरू पनि बार बार दोहोऱ्याउनुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, जसले जिन्दगीलाई साँच्चीकै तपाईँको लक्ष्य छुनको लागि मद्दत पुर्याउनेछ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ मस्त व्यस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आत्मविश्वास कहिल्यै कमी नगर्नुहोस्, सधैँ बुलन्द रहनुहोस्। दुनियाँले भरोसा नगरोस्, don't worry, आफूले आफूलाई भरोसा गर्नुहोस्। तपाईँको सपना के हो, तपाईँको मिसन, भिजन, गोललाई भरोसा गर्नुहोस् र सधैँ अघि बढ्नुहोस्। तपाईँको सपना 100% पुरा हुनेछ। र जाँदा जाँदै यति धेरै मेहनत गर्छु तपाईँहरूको लागि, 1 घन्टाको भिडियो लगभग ननस्टप मैले बोलिराखेको छु। यो मेरा पनि केही स्वार्थ छन् होला, जोडिएका छन् होला। स्वार्थ बिना त कसले नै काम गर्छ यो संसारमा। मेरो सबभन्दा ठुलो स्वार्थ चाहिँ नाम हो, जो कसैको दिलमा बस्न सकूँ, कसैले मेरा कुराहरू ग्रहण गरोस्, मन पराओस्, मलाई पनि यो धरतीमा विश्वास बढो भन्ने मान्छे पनि छ है भन्ने सम्झिराखोस्, एकजनाको मात्रै भए पनि जिन्दगी बदलियोस् भन्ने त्यो चाहना भएर मैले यो क्षेत्रमा हिँडिराखेको छु। आशा छ मेरो भावनालाई बुझ्नुहुन्छ होला तपाईँहरूले भन्दै यो भिडियोबाट बिदा हुन्छु। र जाँदा जाँदै सब्सक्राइब गरेर मलाई पनि हौसला बढाएर लाइक कमेन्ट गरेर हौसला दिन नबिर्सनुहोला, ताकि तपाईँहरूको हौसलाले म पनि अघि बढ्न प्रेरित हुन्छु र अझै आगामी दिनमा धेरै मोटिभेट भिडियो, बिजनेस आइडिया, यस्तै जीवन जगत सम्बन्धी ज्ञान लाग्ने चिजहरू, कुराहरू, कुनै न कुनै चिजले तपाईँको जीवनमा ठुलो महत्त्व भूमिका खेल्नेछ, जसले तपाईँको जिन्दगीमा धन सम्पत्ति, घर गाडी, बैंक ब्यालेन्स, नाम दाम, हर चिज कमाउनुको लागि, बनाउनुको लागि मद्दत पुर्याउनेछ। हस् त, नमस्ते। अर्को पार्ट 21औँबाट भाग 3मा भेटौँला। नमस्ते, नमस्ते, नमस्ते।